दर्शकबिन, स्कुल गएको 16देखि 17 वर्ष लागेको जमुना सन्जेल अचम्म गरी गायब भयो। दर्शकबिन आउनुहोस्, उहाँको बुवा सँगै हुनुहुन्छ। 16देखि 17 लागेको जमुना सन्जेल आखिरी कहाँ गयो त? दर्शकबिन, त्यस कारणले पनि बुवा चिन्तितमा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। अहिले मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 2 कसेनी भन्ने ठाउँमा चाहिँ घर रहेछ र स्कुल जाँदा चाहिँ छोरी एकाएक किन गायब भयो र त्यो स्कुलको ड्रेस त्यहाँ राखेर एउटा चोलीसँग कहीँ गएको जस्तो देखिन्छ। त्यो गएको अनुसारले पनि यहाँ अनौठो घटनाहरू भयो कि भन्ने खालको पनि बुवाको ठाउँमै छ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते।
के नमस्कार, मेरो नाम नेत्र प्रसाद सन्जेल हो, पथरी 2 नगरपालिका।
नमस्कार, हजुरको नाम? म हजुर
मेरो छोरी स्कुल जाने क्रममा हराएको छ। स्कुलबाट घरबाट स्कुलको ड्रेसमा गयो।
हजुर।
स्कुल गएर एउटा एक्जाम दिएको बुझिन्छ। त्यसमा मात्र उसको साथीको घरमा आएर सारी चोलो लगाएर पथरीको बाटो लिएर गएको बुझ्यो र छोरी घरमा आउँछ आउँछ भन्दा भन्दै आएन, कहाँ जान्छ आएन।
कति दिन भयो आज?
2 गते, असोज 2 गते हराएको, अहिलेसम्म थाहा पत्तो छैन।
छैन। के भन्न चाहनुहुन्छ तपाईँको छोरीलाई?
हजुर,
के भन्न चाहनुहुन्छ?
अब कहीँ गएको छ भने पनि अथवा बाबु आमा सम्झेर घरमा आइदिए हुन्थ्यो,
रुनुभयो त तपाईँ त, रुनुभयो त।
घरमा आइदिए हुन्थ्यो
दर्शक हेर्नुहोस्, उहाँको बुवा रातो र रातो आँखा बनाएर रोइरहेको छ दृश्य।
भन्ने मलाई आशा गरिराखेको छु।
हजुर, अनि तपाईँको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम देवी माया सन्जेल।
ए, आमाले के भन्छ तपाईँको श्रीमतीले?
केही पनि भन्दैन, छोरी आइदिए हुन्थ्यो। जहाँ भए पनि
दिन्द्र, तपाईँको त चाडबाड पनि खल्लो भयो होला,
खल्लो खल्लो एकदम खल्लो। मलाई दसैँ पनि आएन।
अब तिहार पनि आउँदैन होला।
म धेरै दिन भयो बिमारी पनि छु है, नसकी नसकी अब छोरीको कारणले गर्दा छोरी कहीँ पत्ता लाउन सक्छु कि भनेर म हिँडिराखेको छु अहिलेसम्म।
हेर्नुहोस् त दर्शकबिन, एउटा बुवा र आमाको आफ्नो छोराछोरीको माया कति हुँदो रहेछ, तर छोराछोरीले पनि बुझ्नुपर्ने कुरा हुन् र अप्ठ्यारोमा पर्यो कि हुन त 16देखि भर्खरै मात्रै 17 वर्ष लागेको के सन्जेल,
जमुना सन्जेल।
जमुना सन्जेल, उहाँ बा अब अहिलेको बच्चा बच्चीहरू बुझ्न सकिँदैन बा, अर्को जस अब भर्खरको कन्या केटी हो बा बिहे पो गर्यो कि, तर बिहे गरे पनि उहाँको बिहेको पुख्त उमेर अथवा ऊ छैन, नेपाल कानुनले दिँदैन। तर पनि जो जोले लानुभएको छ उहाँ आएर बुवा यस्तो भयो भनेर भन्नुभएको भए, फोन गर्नुभएको भए अनि त आउँथ्यो नि त। तर 81 एउटा उमेर पुगेको होइन जमुना सन्जेल हराइसकेपछि त बुवा आमाको के बितिरहेको होला मनमा। त्यस कारणले पनि यो भिडियो तपाईँले जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट एउटा एउटा सेयर कमेन्ट गर्नुहुन्छ होला, ताकि उहाँको छोरी भर्खरैको स्कुल गएको घर नफर्केको जमुना सन्जेलसम्म पुग्छ कि बा उहाँहरूको साथीसँग पुग्छ कि, त्यो कारणले भेटिन्छ कि भन्ने ठुलो आशाको साथ हाम्रो मिडियामा आएको छ। अब तपाईँको छोरी होइन, कतिजना छोरी कति छोरा?
हजुर, मेरा छोरा छैन, छोरी 5वटा हुन्,
5वटा छोरी।
5वटा छोरी हुन्।
कुन छोरी हो यो जमुना चाहिँ?
यो कान्छी छोरी हो, हजुर कान्छी छोरी हो।
कान्छी छोरी हो। दिदी बहिनीहरूले के भन्दैछ?
दिदीबहिनीहरूले त अब बहिनीलाई जहाँसम्म पर्छ कि खोज्नै पर्छ, भेटाउनै पर्छ भनिरहेछ उनीहरूले त, भनिरहेछ।
भनिरहेछ। अनि अब त्यस्तो अब हुन त 16देखि 17 वर्ष पुगेको उहाँ अभरमा पऱ्यो कि अथवा साथीको लय लयमा गयो कि अथवा बिहे गरेर गयो कि भन्ने के अलिकति तपाईँले हिंस अथवा केही छ तपाईँको त्यस्तो सूचनाहरू?
मलाई मेरो बिहे गरेकै छ भन्न पनि मैले सकिनँ, गरेकै छैन भने कसरी भन्नु होइन। त्यो घरबाट त्यति बाहिर निक्लिएर नहिँड्ने मान्छे होइन, स्कुल जाने र आउने मात्रै थियो उसको क्रम त।
ए, कतिमा पढ्दै थियो?
ऊ 10मा पढ्दै थियो।
अब 10मा पढ्दै गरेको छोरी बुझाकी नै हुन्छन्, तर धेरै दिन भएछ सम्पर्क बिन भएको।
धेरै दिन भयो, 2 गते हिँडेको रहेछ। अब 2 गतेदेखि हिँडेको निकै दिनै भइसक्यो, अहिलेसम्म छैन छैन,
छैन। बुवाको आँखाबाट आँसु रसिरहेछ। यो आँसु ले गर्दा पनि मलाई पनि मनमा कटक्कै खायो। तपाईँले पनि यो भिडियो सेयर गर्नुभयो भने, जमुना सन्जेलसम्म यो भिडियो पुग्यो भने, यहाँ मेरो भिडियो जमुना सन्जेलले हेऱ्यो भने तपाईँ सानै हुनुहुन्छ, बुवालाई फोन गर्नुहोस्, नत्र भने अभर पऱ्यो भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्, नत्र भने मलाई कल गर्नुहोस्, किनकि कुनै अभरमा भए पनि हामी उद्धार गर्नको तयार छौँ। र यदि विवाह गरेर गए पनि त्यो केही छैन, बुवासँग सल्लाह गर्नुहोस्। अरू केही भन्न चाहनुहुन्छ?
त्यति नै हो।
केही भन्न चाहनुहुन्न?
अब के भन्नु र,
दिनरात पीडामा छ तपाईँ त नि।
पीडा हो, दिनरात पीडै हो।
मलाई बारम्बार कल गरिरहेको थियो उहाँले, होइन र?
हो, मैले बारम्बार हजुरलाई फोन गरिरहन्थेँ।
अनि अरू केही छ त्यहाँ छिमेकीले केही अलिकति सूचना पाएको केही कुरा छ?
छिमेकीले सूचना भएको केही पनि छैन, छैन। छिमेकीमा सूचना भएको केही नै छैन कसैले पनि।
कसैले अहिलेसम्म फोन लाग्छ लाग्दैन? फोन लाग्छ?
त्यो छोरीको मोबाइलमा लाग्दैन, त्यो उसको मोबाइलमा फोन लाग्दैन, त्यो होक्सपबाट चलाउँदो रहेछ।
फोनै लाग्दैन।
अनि त्यो मेरो मोबाइलको नम्बर लाएर उसले होक्सपबाट चलाउँदो रहेछ। अब उसले गर्यो भने त मेरो मोबाइलमा आउँछ फोन, तर मैले गर्दा चाहिँ उसको मोबाइलमा फोन लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन है। अनि त्यो नम्बर लगेको छैन उसले? फोन नम्बर त मोबाइल त लगेको होला।
मोबाइल चाहिँ लगेको छ, मेरो सिमको नम्बर लाएर लगेको छ। सिम चाहिँ छैन उसको मोबाइलमा, मेरो नम्बर लाएर लगेको छ।
ए अनि त्यो जानेखेर तपाईँले केही नभनी गयो कि के कसो?
केही कसैलाई केही नै भनेन, कसैलाई केही पनि भनेन, बाजेको पनि होइन, जुधेको पनि होइन, त्यो झगडा गरेको पनि होइन।
केही भने?
स्कुल जाने क्रममा अब स्कुल गयो, स्कुलबाट उता उतै बाटो लागेछ ऊ चाहिँ।
त्यो एकछिन, त्यो जो साथीको गयो नि, त्यो साथीले के भन्दैछ त?
त्यो साथीले त के भन्छ, त्यहाँबाट जमुना यहाँ आयो, यहाँबाट जाने साली चोलो लाएर गयो।
के हो उसको नाम चाहिँ?
खोइ त उसको नाम चाहिँ त मलाई थाहा भएन। अनि त्यहाँबाट जमुनाले साडी चोलो लाएर गयो, कता जान्छ भनेर उसको मम्मीले पनि हेरेको अरे, घरतिर लाग्छ कि कता लाग्छ भनेर घरतिर लागेन, यसो पछाडिपट्टि लाग्यो अरे। पहिले सोधेको अरे, कहाँ जाने नानी त भनेर सोद्धा म दिदीकामा जाने भनेर सोधे भन्यो अरे।
त्यो होइन, त्यो जस्तै साडी चोलो त कसको लाग्यो त फेरि?
साडी चोलो उसैको थियो नि घरमा, कतिवटा हालेको थियो, कता ब्याग थियो, कतिवटा ल्यायो होइन।
त्यही त अचम्मै भयो हजुर त।
त्यसरी साडी चोलो लाएर त्यहाँबाट हिँडेको रहेछ।
त्यो अचम्मै भएछ नि यसो।
अनि अब दिदीकामा जाने भनेर हिँडेको अरे। अब दिदीलाई फोन गर्दा काठमाडौँमा छ उसको जेठी दिदी, दिदीलाई फोन गर्दाखेरि बहिनी आएको छैन भन्छ। अनि अहिले दसैँमा दिदी पनि आएकी छ, अहिले यहाँ यहीँ छ। अब बहिनी पुगेकै छैन।
ए दिदी चाहिँ